सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज हामी धेरै पछाडि रेसुङ्गा विमानस्थल सुचारू भएको छ। आज दोस्रो पटक प्लेन आउने भनेर हामी काठमाडौँको लागि निस्केका छौँ भर्खरै। आज मौसम पनि सफा सफा देखिन्छ। राति त पुरै पानी आएको थियो ठुलै र पुरै कालै थियो बादलहरू चाहिँ। अहिले राम्रो छ बादल चाहिँ। अब हामी एयरपोर्ट जाँदैछौँ। आज फ्लाइट हुन्छ भन्ने सुनेको छ। यो बर्खा लागेपछि हप्ताको चारवटा आउने सेड्युललाई अहिले चेन्ज गरेर शुक्रबार मात्रै बनाइएको थियो। त्यसपछि पनि करिब करिब 2 महिना जति प्लेन आएन र अहिले गएको शुक्रबार एउटा आएको थियो र आज दोस्रो फ्लाइट आज हुँदैछ। भिनाजु, घनश्याम भिनाजु हुनुहुन्छ यहाँ। घनश्याम भिनाजु र म आज दुईजना काठमाडौँ जाने भनेर हिँडेका छौँ र हामीले यहाँदेखि काठमाडौँसम्म वस्तुस्थिति बारेमा पनि अवलोकन गर्नेछौँ, देखाउनेछौँ। ट्विन ओटर विमानमा हामी यात्रा गर्ने। ट्विन ओटर विमान चाहिँ बादलभन्दा तल तलबाट हिँड्ने भएकोले तलको जुन भूभागहरू हेर्दै हिँड्न पाइन्छ। रेकर्ड गर्दा गर्दा ठ्याक्क भाइ लक्ष्मणको फोन आयो, फोन काटियो, के अरे भिडियो काटियो। फेरि म भिडियोमा आएको छु। हामी अहिले ठ्याक्क चेतेनेटा छौँ। यो बाटो पिच हुने तर्खरमा छ। नालीहरू निर्माण भइसकेको छ। करिब करिब 50 करोडको रेसुङ्गा नगरपालिकाभित्रको एउटा टेन्डर थियो। त्यस अन्तर्गत 12-13 करोडको काम चाहिँ यो अहिले देउरालीदेखि एयरपोर्टको बिचमा भइरहेको छ। अन्य कामहरू चाहिँ बाख्रेछेडामा र उपल तम्घासको सोता साइडतिर हुने हो। त्यो मध्येको यहाँ अहिले नालीहरू चाहिँ परेर गइएको छ। यो बाटो पिच भएपछि अलिकति सजिलो पनि हुनेछ हिँड्नको लागि। र हामीले पारी एयरपोर्ट देख्न सक्छौँ। आज भिजिबिलिटी एकदम राम्रो छ। हाम्रो भाग्यले आज प्लेन चाहिँ आउने भयो। भर्खरै मैले सुमन सरलाई फोन गरेको, प्लेन उडिसक्यो ल, छिटो आउनु छिटो आउनुहोस् भन्दै हुनुहुन्थ्यो। हामी पनि छिटो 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 गर्दै जाँदैछौँ। कृष्णजी हुनुहुन्छ हाम्रो गुरुजी, हामीलाई लिएर जाँदै हुनुहुन्छ। सिमिचौर दह बजारमा हामी पुगेका छौँ। यहाँबाट करिब करिब 20-25 मिटर अगाडि गएपछि हामी दाहिने लाग्नुपर्ने हुन्छ एयरपोर्ट जानको लागि। र सिधै गयौँ भने हामी सालझन्डी बाटोतिर पुग्नेछौँ। यो चाहिँ स्कुल भगवती मावि। भाइ बहिनीहरू स्कुलको लागि झोला बोकेर हिँडिरहेका छन्। अब यहाँबाट हामी दाहिनेपट्टि लाग्नेछौँ। यहाँबाट यतापट्टि गएपछि हामी सालझन्डीको बाटो बुटोल पुग्छौँ। यो बाटो चाहिँ हामी अब एयरपोर्ट जानेछौँ। यो बाटो पनि पिच हुने हो, तर अहिले चाहिँ अलिअलि यस्तै नाच्छ गाडी, बन्दैछ। पिच भएपछि सजिलो हुने हो, नाच्यो भने। गुरुजीले फोर व्हिल लाउनु भयो, फोर व्हिल लगाएपछि त गाडी हिँडिहाल्छ। अलिअलि यो पानी यति धेरै पानी पऱ्यो हिजो, 3-4 दिन भयो ठुलो पानी परिरहेको। अलिअलि यो माथिबाट ढिस्कोहरू झरिरहेको छ। लागेको थिएन आज गाडी त्यो प्लेन आउँछ जस्तो लागेको थिएन आज हिजोको मौसम हेर्दाखेरि। तर यति यति क्लियर आकाश देख्न सकिन्छ। हप्ताको एउटा अहिले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले हप्ताको एउटा रेसुङ्गाको लागि उडान राखेको छ शुक्रबार। अब हप्ताको चारवटा थियो पहिला, अहिले अब प्लेनको कमीले होला हप्ताको एउटा भएको छ। अब हिउँद लागेपछि फेरि पुनः हप्ताको चारवटै बनाउनको लागि हामी सबैले कोसिस गर्नुपर्ने हुन्छ। भाडा यहाँबाट 7301 रुपियाँ काठमाडौँ जानलाई, अनि काठमाडौँबाट यहाँ आउनको लागि 7501 रुपियाँ। यो पनि जानिराखौँ, कति होला के होला भन्ने हुन्छ कहिले कहिले। 7501 रुपियाँ काठमाडौँदेखि रेसुङ्गा, अनि रेसुङ्गादेखि काठमाडौँको लागि 7301 रुपियाँ। यहाँ कबडल बन्दैछ, यो टिप्परहरू छ, बाटो बनिरहेको छ। हामी लगभग लगभग एयरपोर्ट चाहिँ आउन लागिसक्यो हामी। अब अहिले 6 बजेर 42 मिनट गयो, 6 बजेर 42 मिनट गयो। हाम्रो सेड्युल टाइम चाहिँ 7 बजेर 25 मिनट, 7 बजेर 25 मिनटमा रेसुङ्गादेखि काठमाडौँको लागि फ्लाइट सेड्युल टाइम हो। बाटो यस्तो छ, ए हल्लिन्छ। अर्जुन डाँडा, पुरै आकाश सफा छ। ओ रेसुङ्गा, आहा कति रेसुङ्गा डाँडा। ल हामीहरू चाहिँ ठ्याक्कै एयरपोर्ट आइयो। हामी रेसुङ्गा विमानस्थलमा आइसकेका छौँ। मौसम एकदम सफा छ। अब केही बेरमै हामी प्रस्थानतिर लाग्नेछौँ। यहाँहरूलाई म काठमाडौँ सँगै लग्नेछु आज। यो चाहिँ हाम्रो रेसुङ्गा विमानस्थलको टर्मिनल यस्तो छ है। अब यहाँबाट हामी अगाडि लाग्नेछौँ। चेक जाँच हुँदैछ। हाम्रो सही साहब बेस घमा सर पनि अगाडि हुनुहुन्छ है। नमस्ते। हामी अब एकछिनमा हामी अब लाग्नेछौँ। हाम्रो पनि अब चेक जाँचको लागि हामी झोलाहरू दिनेछौँ अब होला। यहाँनिर चाहिँ टिकट काउन्टर, हाम्रो सुमन सर टिकट काट्दै हुनुहुन्छ। हाम्रो नगरपालिकाबाट हामीलाई हरेक फ्लाइटमा चाहिँ सहयोग हुने गरेको छ। हाम्रो नगरपालिकाबाट सर पनि आउनुभएको छ। अब हामी एकछिनमै हामी अब यता बोर्डिङतिर लाग्नेछौँ र बोर्डिङतिर गएपछि म यहाँहरूलाई फेरि काठमाडौँ लग्नेछु। हस्, धन्यवाद। प्रस्थान कक्ष, यहाँ हामी वेट गर्नेछौँ। हामी त ढिला आइयो भनेको त खै फर्स्टमा आइएछ त, खै खाली छ। यतापट्टि रनवे र यो पार्किङ। प्लेन उडेको छ अरे काठमाडौँबाट। अब मौसम सफा भएको कारणले अब कुनै शङ्का चाहिँ छैन आउन्न कि भन्ने। सफा मौसम, रेसुङ्गा, अर्जुन, यता अर्घाखाँचीको भाग, यता पाल्पातिरको भाग, पुरै आज नि त सबै सफा। कति राम्रो मौसम। ओ धनेश्वर गौतम, ईश्वरी बेलबासे, हाम्रो लोकेन्द्र भण्डारी, के अरे लोकनाथ भण्डारी, लोकनाथ भण्डारी, दिपक, हाम्रो दिपक बाबु, नानीहरू छ नि सबै हामी जान लाग्छौँ आज। भोक लाग्यो, बिहान दौडिहाल्यो। यहाँ स्याउ भेटाइपुगेको छौँ, स्याउ खान लाग्यो मैले।
जानु नजानु भए जानु न, बाहिर गएर बस्नु। उता उता के अरे यता।
यो अल्ट्रा S22 अल्ट्राको यसो जुम टेस्ट पनि गरिहाल्यो। आउँदैछ प्लेन। ल यतिसम्म। ल बगाबाई आयो, प्लेन आयो। ए झऱ्यो झऱ्यो झऱ्यो। आवाज पनि सुन्यो अहिले त।
होइन होइन, त्यो सोलोक छ नि, यो बिल्डिङ जति डुब्छ कि त्यहाँ र यहाँ।
हाम्रो धर्मजी पनि ठ्याक्क आउनुभयो, हाम्रो वार्ड नम्बर 3 को वडा अध्यक्षजी पनि आउनुभएको छ, प्यासेन्जरहरू जानुहुन्छ। अब हामी एकछिनमा चढ्नेछौँ। हाम्रो भ्लगमा वडा अध्यक्षज्यूलाई पनि हामीले भेटाइहालियो। अब हामीहरू प्लेनभित्र आइसकेका छौँ र हामीले ककपिटमा, यदि यहाँहरू ठुलो प्लेनमा हिँड्नुभएको छ भने ककपिट देख्नुभएको छैन भने हेर्नुहोस्, ककपिट यस्तो हुन्छ। दुईजना क्याप्टेन पाइलटहरू हुनुहुन्छ, उहाँहरूले यसलाई अपरेट गर्नुहुन्छ र हामीलाई उडाएर लगाउनुहुनेछ। ककपिट यस्तो टाइपको हुन्छ, दुईजना पाइलट क्याप्टेनहरू। र हेर्नुहोस्, हामी मासा सुकेश्वरी, बेलबासे, दिपक पाण्डे, धनेश्वर गौतम, हामीहरू
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15जना हामी यात्रा गर्दैछौँ आज।
लोकनाथ भण्डारी, हामीहरू आएका छौँ। 15जना प्यासेन्जर लिएर आज नेपाल एयरलाइन्सको विमान काठमाडौँको लागि उडेको छ। दुईजना चालक दलका क्याप्टेन पाइलटज्यूहरू तथा एकजना एयर होस्टेस पनि हुनुहुन्छ। ल, प्लेन चाहिँ उड्नको लागि रेडी अवस्थामा छ, स्टार्ट गरेको छ। एटिसीको निर्देशनको कुराइमा पाइलटहरू हुनुहुन्छ। यता एटिसीलाई हेरिरहनु भएको छ। अब एटिसीले हिँड्न भनेपछि, उड्न भनेपछि प्लेन हिँड्नेछ। र माथिको यो चाहिँ एक्सिलेटर भन्छ यसलाई, हामीले मोटरसाइकलको हातमा भएको जस्तै यसको पनि माथिपट्टि एक्सिलेटर हुँदो रहेछ। यो एक्सिलेटरलाई चाहिँ प्रेस गरेपछि प्लेन अगाडि बढ्दो रहेछ। मजाले हामीले ककपिट देख्न पाएका छौँ। यहाँ धेरै जसो विदेशीहरू यही ककपिट नै हेर्न गएर, किन ठुलो विमानहरूमा यसरी ककपिट देख्न पाइँदैन र ट्विन अटर विमानहरू चाहिँ एकदमै कम राष्ट्रहरूमा मात्रै देखिने हुनाले नेपालमा ट्विन अटर विमान चढ्नको लागि मात्रै पनि कति विदेशीहरू आउनुहुन्छ, लुक्ला घुम्नुहुन्छ यही ट्विन अटर विमानको मजा लिनको लागि। हामीहरू चाहिँ यत्तिकै पनि हाम्रो भाग्यले अब यहाँबाट काठमाडौँ जानु मजाले विमान चढ्न पाएको छौँ। विदेशीहरूले कति धेरै पैसा खर्च गर्नुहुन्छ यतिको लागि। र अब प्लेन रेडी अवस्थामा छ अगाडि बढ्नको लागि। माथि एटिसी कन्ट्रोलबाट निर्देशन आएको छ, अब जान सक्नुहुन्छ भनेर दुईजना क्याप्टेनहरूले अब कसरी जाने, कुन रुट जाने, के जाने भनेर उहाँहरूले गर्नुभयो। माथि अब यो घुमाउनु, माथि एउटा घुमाउनु भएको छ नि, यो चाहिँ झर्दा पनि घुमाउनुहुन्छ, चढ्दा पनि घुमाउनुहुन्छ, मैले पनि देखेको थिएँ। अब यो भनेको अगाडि हिँड्यो, अब अगाडि लाग्यो प्लेन, हामीहरू अगाडि हिँड्यो, अब स्पिड पक्रिसक्यो। दुईजना पाइलटको कम्पोजिसनमा, दुईटाको निर्णयमा प्लेन अगाडि बढ्ने। यो सिमेचर माथि आकाशबाट देखिने यो अर्घाखाँचीको डाँडाहरू, राङबास, यस्तै हरियाली डाँडा काँडा हेर्दै हेर्दै हामी जान पाइन्छ। कति आनन्द, कति मनमोहक दृश्यहरू हामीले देख्न पाउँछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, सबै प्यासेन्जरहरूको दृष्टि चाहिँ बाहिर नै छ, किनभने यस्तो मजाले यतापट्टि दायाँ देब्रेपट्टि चाहिँ पुरै माउन्टेन रेन्जहरू छ, अनि दाहिनेपट्टि चाहिँ पुरै हरियो पहाडहरू छ, बादल लागेको छ, बादल मुनि हरियो पहाड कति राम्रो देखिएको छ। यस्तो भ्यूहरू चाहिँ सजिलै देख्न पाइँदैन, किनभने अब हामी भैरवादेखि चढ्ने प्लेनहरू चाहिँ सिधै माथि लगेपछि बादलभन्दा माथि लगिहाल्छ, अनि हामी माथि माथि हिँड्नुपर्ने हुन्छ। यो हेर्नुहोस् है, म अर्कोपट्टितिर देखाइरहेको छु। मैले आफूले पनि यो मसँग एउटा इन्स्टा क्यामेरा छ 360, यसलाई चाहिँ मैले मेरो सिटमा राखेको छु र यसले खिचिरहेको छ। मैले चाहिँ फेरि भिडियो बाहिर मोबाइलबाट बनाइरहेको छु। यो मैले आफूले आफूले खिचिरहेको हो यो, र मैले यो बाहिरको सिन चाहिँ यस्तरी खिचिरहेको छु। यो अलिकति सिसा चाहिँ धमिलो भएको हिसाबले भिडियोमा देख्दाखेरि राम्रो देखिएको छैन, तर क्लियर छ, आँखाले चाहिँ राम्रोसँग देखिन्छ। मोबाइलले चाहिँ अलिकति बिचको सिसालाई खिच्दो रहेछ, तर आँखाले, नाङ्गो आँखाले चाहिँ राम्रो देखिन्छ। बाहिरपट्टि धेरै राम्रो छ र रमाइलो छ। यो अहिले भर्खर हामी चाहिँ तल हेरेको बिडीको होइन, यो चाहिँ त्रिशुली नदी। अब हामी नारायणघाटको आसपासमा पुगेका छौँ। फेरि पनि यहाँहरू देख्न सक्नुहुन्छ पाइलट उहाँको जस्तो एटिसीबाट जुन टावरबाट उहाँको कन्ट्याक्ट हुन्छ, उहाँहरूले चाहिँ उहाँको आफ्नो आफ्नो भाषामा ल्याङ्ग्वेजमा यो कोडहरू दिनुहुन्छ, ल्याटिच्युड, लङ्गिच्युड, यस्तो टाइपको कोडहरू दिनुहुन्छ। त्यसको आधारमा उहाँहरू चाहिँ आकाशमा टिक्दै हिँड्नु भएको छ। यो अगाडि देख्ने फलाम चाहिँ यसभित्र चाहिँ गियर हुँदो रहेछ, जुन दुईतिर हातले हल्लाउने ह्यान्डल छ, यो ह्यान्डलको गियर चाहिँ तल गएर यसले चाहिँ तल हल्लाउँदा हो हुँदो रहेछ। यो चाहिँ फलामको यस्तो ढिक्का देखिएको छ। हो यो ह्यान्डलको गियर चाहिँ दुईटातिरको गियरलाई एक ठाउँ लग्छ। यसले चाहिँ प्लेनलाई दायाँ बायाँ कता लग्ने भन्ने गर्छ। म दोस्रो सिटमा छु, त्यही भएर अलिकति खिच्न गाह्रो भएको छ। पहिलो सिटमा भएको भए अझै मजाले खिच्ने थिएँ मैले। अगाडि सिटमा हाम्रो भिनाजु र एकजना प्यासेन्जर हुनुहुन्छ। कसैले सिटबाट खिचिरहेको हुन्छ
दुईजना।
यहाँबाट। यो पङ्खा हेर्नु, अब कस्तो छ दुई यस्तो पङ्खाले पाइलटलाई चाहिँ हावा दिइरहेको छ। बिग्रेको जस्तो टाइपको, कुदेको टाइपको। दुईवटाको यो अब ढोका चाहिँ घ्याद्रेङ घ्याद्रेङ गरेर ढोका लगाउने सिस्टम छ यसमा। पङ्खा सहितको बाहिरी नेचुरल भ्यू हामीले देख्न सक्छौँ। कति रमाइलो छ, बादल, हरियो डाँडा काँडा। देब्रेपट्टिको भागबाट यो हरियो जङ्गल र दाहिनेपट्टिको भागमा यसरी हिमालहरू माउन्टेन रेन्ज, यो धौलागिरी हिमाल, सबैजना हिमाल हामी देख्न सक्छौँ। यताबाट तलपट्टि ठाउँ ठ्याक्कै पत्ता लगाउन सकिनँ मैले, तैपनि रमाइलो छ। जङ्गल चाहिँ जङ्गल छ, बिचमा गाउँहरू पनि छन्। पारी खोला आएको छ। यो चाहिँ नारायणघाट बजार, यो नारायणघाट बजार हो। नारायणघाट बजारको पुल जस्तो पनि लाग्छ। मैले अलिकति जुम गरेर हेरेको थिएँ मैले। यो नारायणघाट बजारमा छिर्ने नारायणी पुल हो। र यो यताबाट बगेको खोला चाहिँ त्रिशुली खोला हो। यो चाहिँ त्रिशुली खोला हो। यो त्रिशुली अनि उतापट्टिको नारायणी नदी दुईवटा गएर त्यहाँ मिसिएको जस्तो लाग्छ मलाई। पक्कै पनि त्यहीँ जस्तो लाग्छ, यदि होइन भने कमेन्ट गर्नु होला। यो चाहिँ हो, यो पुल चाहिँ नारायणी पुल भयो। अब हामी त्यहाँबाट अगाडि लाग्यौँ। हामी करिब करिब तर नौबिसेतिर हुनुपर्छ यो। अब हामी केही बेरमै हामी अब काठमाडौँ छिर्ने तर्खरमा छौँ। आफ्नै गतिमा अगाडि बढेको छ। हामीले झ्यालबाट जुन देखिने मनोरम दृश्यहरू चाहिँ हेरिरहेका छौँ। साना साना गाउँहरू देखिन थालिसकेको छ। काठमाडौँ आसपासका गाउँहरू देखिन थालिसकेको छ। म अलिकति जुम पनि गर्न खोजिरहेको छु, कुनै गाउँहरूलाई हेरेर चिन्न पनि सक्नुहुन्छ यहाँहरूले भनेर। अब हामी यो ठ्याक्क पारीको डाँडो काटेपछि हामी काठमाडौँ छिर्नेछौँ। हामी त्यो डाँडाभन्दा तल तलबाट हिँडिरहेछौँ। यो दुई नम्बर विमानको एउटा विशेषता भनेको हामी तल्लो तल्लो भागबाट उड्न पाउँछौँ, किनभने हाई अल्टिच्युडमा यो जाँदैन। अक्सिजनको कमी पनि हुने हुन्छ। ठुलो विमानहरूमा भित्र अक्सिजनको व्यवस्था हुन्छ। हाम्रोमा यसमा हामी हाम्रो जस्तै रेसुङ्गाभन्दा धेरै तलबाट हामी हिँड्छौँ। रेसुङ्गाको डाँडोभन्दा धेरै तलबाट हामी हिँड्छौँ। एउटा काठमाडौँको आसपासमै होला सायद यो एउटा खानी पनि देखियो। यो ल काठमाडौँ आइयो हामी ठ्याक्कै। यो चाहिँ नागढुङ्गा हो यो।
नागढुङ्गा।
यसो मैले हेर्दाखेरि नागढुङ्गा जस्तो माने मैले। हामी नागढुङ्गा आयो, नागढुङ्गाबाट अगाडि लाग्यो काठमाडौँ। अब विमानले आफ्नो के भन्छ टेक अफ र के भन्छ अरे यसलाई ल्यान्डिङ हो। यो कहिले आउँदैन, शब्दै आउँदैन। अब यो ल्यान्ड गर्नको लागि आफ्नो ल्यान्डिङ पोजिसन मिलाउँदै हुनुहुन्छ हाम्रो क्याप्टेन साहबहरू, पाइलटज्यूहरू भनौँ, पाइलटज्यूहरू। अब हामी काठमाडौँ पस्यो। ल हेर्नुहोस् यसमा अब यो के हो यो, अब मैले त एक्सिलेटर भन्छु, अब त्यसलाई त केही भन्छ होला भाषामा छुट्टै, एरोनोटिक भाषामा। यसलाई थ्रोटल भन्छ अरे, थ्रोटल भन्छ अरे। यो चाहिँ तान्ने, यो तानेपछि अब यसको स्पिड कम हुन्छ होला। अब एकजना क्याप्टेनले चाहिँ अब देखाउँदै हुनुहुन्छ, ओ यहाँ लग यहाँ लग भन्दै हुनुहुन्छ आफ्नो साथीलाई, र उहाँ साथीले चाहिँ त्यसलाई मिलाउँदै हुनुहुन्छ। यस्तो मजाले मजाले ककपिट हेरेर यसरी चढ्न पाउने पनि मजै हो यो। अब ठुलो विमानहरूमा बस्यो, त्यहीँ अगाडिको सिट देखिन्छ, पछाडि सिट देखिन्छ।
केबिनदेखि कति मजा, मजाले ककपिट हेरेर चढ्न पाइने। काठमाडौँ को एयरपोर्टको नजिकैको बस्ती भयो यो। अब हामी ल्यान्ड गर्दैछ भनौँ न, अब विमानले तल आइसकेको छ, अब ल्यान्ड गर्दैछ। अब हामी ल्यान्ड गरेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नेछौँ। यो माथिको यो घुमाएपछि, सुल्टो घुमाएपछि तल झर्ने, उल्टो घुमाएपछि माथि जाने जस्तो लाग्यो। सुरुमा उड्ने बेलामा पनि हो त्यस्तै गरेर घुमाउनु भएको थियो। हो यो मैले यो गाडीको जस्तो एउटा ब्रेक देखेको थिएँ, के होला के होला भनेको थिएँ मैले। उहाँ चाहिँ अब खुट्टाले दबाउँदै हुनुहुन्छ, यो ब्रेक नै ब्रेक जस्तो अब स्पिड कन्ट्रोल गर्ने होला। मैले यसलाई खिच्छु पाउँछ एकछिन। माथिपट्टि घुमाउँदै हुनुहुन्छ, हामीले देख्न सक्छौँ। यसमा अलिअलि बलको पनि परेको हुँदो रहेछ, देखियो हेर्दाखेरि मजाले उहाँले बल लगाएर तान्नुभयो, उहाँले तान्दाखेरि उहाँले चाहिँ घुमाउनु भएको छ। त्यो ढोका चाहिँ काठको सनमाइका लगाएको एउटा काठको ढोका हो। आज चाहिँ हाम्रो भाग्यले उहाँले लगाउनु भएन, योभन्दा अगाडि चाहिँ फाटो लगाइदियो, भित्र के गर्नुभयो चाहिँ हेर्न पाइएको थिएन। हाम्रो साथीहरू हामीसँग सँगै यात्रा गर्नुहुने प्यासेन्जर साथीहरू हुनुहुन्छ। हामी अब काठमाडौँ को यात्रा करिब करिब 45 मिनट लाग्यो हामीलाई। 45 मिनटमा हामी आयौँ, ठ्याक्क जमिन छोयो, जमिन छोयो, आयो आयो, छोयो छोयो छोयो। अब एकचोटि घद्रक्क गर्छ है, घद्रक्क गर्छ है, ठ्याक्क ल्यान्ड गर्यो। धन्यवाद दिन चाहन्छु पाइलटज्यूहरूलाई। एकछिन उहाँले सुन्नुभयो भने धन्यवाद पनि भन्ने छ है त उहाँलाई। हो यो अघि मैले देख्नुभएको थिएँ, यो के हो भनेर यो ब्रेक हान्नुभयो गाडीको जस्तो। मैले गाडी चलाउँदाखेरि ब्रेक हान्छु त्यस्तै त्यस्तै लाग्थ्यो, अहिले उहाँले पनि हान्नुभयो, ब्रेक हान्नुभयो। रमाइलो भयो त। यो एउटा भ्लग जस्तो पनि भ्लगै भने पनि भयो।
फाइनली गाइज हामीहरू काठमाडौँ पुगिसकेका छौँ।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीसँगै रहनुभयो।
भर्खर अवतरण भएको छ प्लेन। अब हामी एकछिनमा बाहिर निस्किनेछौँ।
हामी भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छौँ।
Thank you captain.
र। Finally guys हामीहरू भर्खरै एयरपोर्ट उत्रेका छौँ। नेपाल एयरलाइन्सको विमान, भर्खर हामी आएको विमान यो रह्यो र हामी अब यसपछि यसमा जानेछौँ, अब बाहिर निस्किनेछौँ। कस्तो रह्यो यहाँहरूको यात्रा? धन्यवाद हामीसँगै यात्रा गर्नुभएकोमा काठमाडौँसम्मको लागि। Thank you.